दर्शकवृन्द नमस्कार। एकाएक आयो नसोचेको खबर। दर्शकवृन्द, मानसिक रूपले थाके धुर्मुस, प्राकृतिक उपचार खोज्दै आखिर के भयो त धुर्मुसलाई, आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, रासपालाई लाग्यो ठुलो धक्का, सुमनापछि सन्तोष परिवारद्वारा रासपा परित्याग। मधेसमा सभामुख हटाउने प्रस्ताव अघि बढाइदिन सात दलले गुहारे प्रदेश प्रमुख। दर्शकवृन्द, राजीनामा दिँदै परिवारले भने फरक खालको राजनीतिक अभियानमा सक्रिय हुन्छु। दर्शकवृन्द, मुख्यमन्त्री नियुक्ति खारेजीको माग चाहिँ जलेश्वरमा सात दलीय गठबन्धनको प्रदर्शन। नयाँ पार्टीको नाम जुराउन जनार्दनको टिमसँग छलफलमा सन्तोष र मानसी। दर्शकवृन्द, मेयर छाडेर एमालेको गठबाट चुनाव लड्ने तयारीमा हर्क साम्पाङ र जेनजी प्रदर्शनको क्रममा घाइते भएकाहरूलाई चार प्रकारका वर्गीकरणबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, चर्चित हास्य कलाकार सीताराम कटेल धुर्मुस पछिल्लो समय मानसिक तथा शारीरिक थकानबाट पीडित भएका छन्। धुर्मुसकी पत्नी तथा कलाकार कुञ्जन घिमिरे सुन्तलीले सामाजिक सञ्जालमा सेयर गरेको एउटा फोटो सहितको स्ट्याटसले यसबारे खुलासा गरेको छ। फोटोमा धुर्मुस एउटा म्याटमा सुतिरहेको अवस्थामा देखिएका छन्, जसमा प्राकृतिक उपचारको सन्दर्भ उल्लेख छ। कुञ्जनले लेखेकी छिन्, सामुदायिक प्राकृतिक चिकित्सालय रजहर नवलपरासीमा बिहानको उपचार लिँदै शारीरिक अनि मानसिक दुवै रूपले धेरै नै गल्नु भएको छ, तर हजुरहरूको मायाले उहाँ छिट्टै पहिलेकै सामान्य अवस्थामा फर्किनु हुनेछ भन्ने आशा जागेको छ। यो स्ट्याटसले धुर्मुसको स्वास्थ्य अवस्थालाई व्यक्त गरेको छ। पछिल्लो केही समय यता धुर्मुस आफैले पनि खुला रूपमा भनेका छन्, उनी डिप्रेसनको औषधि सेवन गर्दै आएका छन् र मानसिक रूपले निकै कमजोर महसुस गरिरहेका छन्। उनले पटक पटक आफू उपचार खोज्दै हिँडिरहेको जस्तो अभिव्यक्ति पनि दिएका छन्। दर्शकवृन्द, यता तनावको कारण क्रिकेट रङ्गशाला निर्माणको विवाद। धुर्मुस सुन्तली फाउन्डेसनले 2019 घोषणा गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भरतपुर निर्माण अभियान देशव्यापी चर्चामा थियो। यो रङ्गशाला नेपाल खेलकुद विकासको प्रतीक बन्ने अपेक्षा थियो, तर निर्माण सुरु भएसँगै विवादहरू सुरु भए। सोचे अनुसार सहयोग नजुट्नु, सरकारी सहयोगको अभाव जस्ता कारणले क्रिकेट रङ्गशाला निर्माणको काम बिचैमा अल्पत्र पर्यो। यही समस्या सल्टाउनका लागि हरेक दिन सिंहदरबार धाउनु परेको गुनासो धुर्मुसको छ। उक्त रङ्गशाला धुर्मुस सुन्तली फाउन्डेसनबाट सरकारले जिम्मा लिएको 2 वर्ष बितिसकेको छ, तर पनि त्यसको तनावले धुर्मुसलाई छाडेको छैन। यसो कारण हो उक्त रङ्गशाला निर्माणको रूपमा लागेको ऋण रङ्गशाला निर्माणका लागि ल्याइएका सामानको 18 करोड बढी तिर्न बाँकी रहेको धुर्मुसले बताउँदै आएका छन्। उक्त रकम सरकारले तिर्ने सहमति भइसके पनि उनले पाउन सकेका छैनन्। धुर्मुसका भाइ कुमार कट्टेलले पनि हिजो फेसबुकमा एउटा भावुक पोस्ट गर्दै लेखेका थिए, रात दिन सिंहदरबारको बास अनि अहिलेको दाईको अवस्था, देश बनाउनुपर्छ भन्ने युवाले पाएको प्रोत्साहन। कुमारको यो पोस्टले धुर्मुसको समर्पणलाई प्रश्न गर्दै सरकारी असहयोग आलोचना गरेको छ। सम्भवतः यो रङ्गशाला विवाद नै धुर्मुसको मानसिक स्वास्थ्य बिगार्ने मुख्य कारण हो। दर्शकवृन्द, रङ्गशाला काम बीचमा छाडेपछि चौतर्फी आलोचना, आर्थिक बोझ र सामाजिक तनावले उनको स्वास्थ्यमा गम्भीर असर परेको अनुमान गरिएको छ। धुर्मुसको स्वास्थ्य अवस्थाबारे चिन्ता व्यक्त गर्दै हास्य कलाकार मनोज गजुरेलले लेखेका छन्, प्यारो भाइ सीताराम धुर्मुस, आरोह अवरोह घटना दुर्घटनाहरू आउँछन् जान्छन्, तर जीवन सबैभन्दा मूल्यवान हो। शारीरिक र मानसिक थकानबाट उठ्ने आत्मविश्वास तिमीमा थियो, छ, रहनु पर्दछ। शीघ्र स्वास्थ्य लाभको प्रार्थना गर्दछु, उनले लेखेका छन्। त्यस्तै अर्का हास्य कलाकार हिमेश पन्तले पनि धुर्मुसको स्वास्थ्य अवस्थाप्रति चिन्ता व्यक्त गर्दै लेखेका छन्, देश बनाउँछु भनेर एउटा मान्छे उठ्यो, हातमा कोदाली, मुटुमा सपना र आँखामा स्टेडियम, तर आज त्यही मान्छे उपचारको बेडमा छ, खुट्टाभरि पट्टी बाँधिएको छ। कसैले आफैको लागि होइन देशका लागि दौडिन खोज्यो, तर बाटोमा साथ दिनुपर्ने नेताहरूले नै साथ होइन ढुङ्गा हानिदिए, उनले लेखेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परियारले फरक खालको राजनीतिक अभियानमा सक्रिय हुने भन्दै पार्टी परित्याग गरेका छन्। उनले कार्यवाहक सभापति र महासचिवलाई इमेल मार्फत राजीनामा पठाएर आजको मितिदेखि साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको उनले गरेका छन्। बदलिँदो परिस्थितिलाई आत्मसात गर्दै यस ऐतिहासिक घडीमा नेपाली राजनीतिक आन्दोलन साँचो अर्थमा राष्ट्रहित र जनताको जीवनसँग जोड्नलाई म फरक खालको राजनीतिक अभियानमा सक्रिय हुनुपर्ने स्थितिका कारण राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि जिम्मेवारमा नरहने र पार्टीको साधारण सदस्य समेत नरहने निवेदन गर्दछु, राजीनामा पत्रमा भनिएको छ। दर्शकवृन्द, नेता परिवारले निरन्तर पार्टीमा विचारको बहस गरे पनि त्यसलाई स्थापित गर्न नसकेको उनले गरेका छन्। नेपाली समाजको विशिष्ट बनावट र चरित्र अनुसारको पार्टीको विचार निर्माण गर्न नसकेको उनले दुःख व्यक्त गरेका छन्। भदौ 23 र 24 गते नेपालको राजनीतिक इतिहासमा भएको पछिल्लो पुस्ता जेनजीको विद्रोहले नेपाली राजनीतिक परम्परागत जडतालाई खारेज गरिदिएको छ। यो आन्दोलनको यथा अवस्थामा अब नेपाली राजनीति अगाडि जान नसक्ने, नवयुगको नेतृत्व गर्न नसक्ने प्रमाणित भएको छ। जेनजी विद्रोहले समकालीन नेपाली समाज चेतना निर्माणमा निकै ठुलो भूमिका खेलिरहेको छ भन्ने मेरो बुझाइ हो। यसका लागि हरेक राजनीतिक पार्टी र व्यक्तिले पनि आगामी नेपाली राजनीतिलाई अझ फराकिलो हिसाबमा अवस्थामा आएको छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, यता सुमना पछि सन्तोष परिवारले पनि रासपा परित्याग गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सात दलीय गठबन्धन मध्य प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभलाई भेटेर मध्य प्रदेश सभामा भएको घटनाबारे जानकारी गराएका छन्। सात पार्टीका संसदीय दलका नेता र पूर्व मुख्यमन्त्रीहरूले शुक्रबार प्रदेश प्रमुख लाभलाई भेटेर बुधबार मध्य प्रदेश सभा घटेको घटनाको जानकारी गराएका छन्। उनीहरूले सभामुख रामचन्द्र मण्डल विरुद्ध दर्ता गरिएको पदीय आचरण विपरीत कार्य गरेको अभियोगको प्रस्ताव अघि बढाइदिन प्रदेश प्रमुख लाभ समक्ष आग्रह गरेका छन्। जसपा नेपाल प्रमुख सचेतक राम आशिष यादवका अनुसार नेपाल संविधान 2072 प्रदेशसभा कार्य सञ्चालन नियमावली 2075 बमोजिम प्रदेशसभाको सभामुखको सभाको बैठक सञ्चालन क्रममा कुनै दलको प्रभाव बिना संसदीय मूल्य मान्यता तथा नियमावली बमोजिम सञ्चालन गर्नुपर्नेमा सभा मण्डलले त्यस्तो नगरेको उनीहरूको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादव विरुद्ध सात दलीय गठबन्धनले महोत्तरीको सदरमुकाम जलेश्वरमा प्रदर्शन गरेका छन्। बर्दिवास एक होटलमा तत्कालीन प्रदेश प्रमुख सुमित्रा भण्डारीले पार्टीगत हिसाबले सरोज यादवले मुख्यमन्त्री बनाएको आरोप लगाउँदै मुख्यमन्त्री यादव तत्काल नियुक्ति खारेज गर्नुपर्ने माग राख्दै सात दलले विरोध प्रदर्शन गरेका छन्। होटल सरकार विरुद्ध नारा लगाउँदै उनीहरूले सङ्घीयता बचाउन माग गरेका छन्। गठबन्धन नेताहरूले एमाले सङ्घीयता कमजोर पार्ने उद्देश्यसहित मध्य प्रदेश होटल सरकार जन्माएको आरोप लगाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी छाडेको पूर्व प्रमुख सहित सन्तोष परिवारले माओवादी केन्द्र छोडेर प्रगतिशील राष्ट्रिय अभियान थालेका नेता जनार्दन शर्मासँग संवाद थालेका छन्। ललितपुरको एक क्याफेमा जनार्दन सहित राम कार्की, सुदन किराँती र नयाँ शक्ति नेपाल नेसपाकी मनीषी भट्टराई पनि नयाँ पार्टी निर्माणका लागि छलफलमा जुटेका छन्। जनार्दन निकट एकजना नेताका अनुसार बिहान 11 बजेदेखि उनीहरू ललितपुरको एक क्याफेमा छलफल चलिरहेको छ। जनार्दन सहित छलफल भएको केही समयपछि राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व सचेतक परिवार पनि जोडिएका थिए। त्यसपछि उनी जनार्दनको अभियानमा जोडिने करिब पक्का भएको छ। छलफलमा चलिरहेको छ। सम्भवतः हाम्रो टिममा सन्तोषीजी र मानुषजी पनि जोडिनुहुन्छ। उक्त क्याफेबाट एक नेताले खबर हबलाई भने धेरै दिनदेखि हामी छलफलमा थियौँ। सन्तोषजी र मानुषजी पनि हामीलाई चाहने नेता हो। उनीहरू दुवैजना यस अभियानमा जोडिन उत्साहित रहेको ती नेताले बताएका छन्। छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य नेताहरू पनि सहभागी रहेका छन्। स्रोतका अनुसार नयाँ पार्टी गठनको दिशामा त्यहाँ छलफल भइरहेको छ। पार्टीको नाम प्रगतिशील लोकतान्त्रिक पार्टी वा प्रगतिशील नागरिक पार्टीसहित कुनै एक राख्ने गरी उनीहरू छलफलमा जुटेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, धरानका मेयर हर्क साम्पाङ फागुन 21 को प्रतिनिधि सभा चुनाव सुनसरी 1मा लड्ने तयारी जुटेको छ। 2079 स्थानीय तह निर्वाचन स्वतन्त्र उम्मेद्वार बनेर धरान उपमहानगरपालिका मेयर बनेका साम्पाङले आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता गराइसकेका छन्। दर्शकवृन्द, उक्त पार्टी दर्तापछि मेयर साम्पाङ अब आफै चुनाव लड्छन् कि अरूलाई चुनाव उठाएर समर्थन मात्र गर्छन् भन्ने धेरैको चासो विषय बनेको छ। हामीले यसबारे मेयर साम्पाङका निकट सहयोगी तथा श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य समीर तामाङसँग कुरा गर्दा उनले सुनसरी 1बाट साम्पाङ प्रतिनिधि सभा चुनाव लड्ने जानकारी दिएका छन्। राजनीतिक दल खोलेका मेयर साम्पाङ आउँदो प्रतिनिधि सभा निर्वाचन चुनाव लड्ने तयारी छ कि छैन भन्ने सेतो पार्टीको प्रश्नमा केन्द्रीय सदस्य तामाङले भने 100% लड्नुहुन्छ, उहाँ त्यसको तयारीमा जुटिसक्नु भएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। सरकारले जेनजी प्रदर्शन क्रममा घाइते भएकालाई 4 प्रकारमा वर्गीकरण गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले प्रदर्शन क्रममा घाइते भएका वर्गीकरण गर्न गठित प्राविधिक समितिले घाइतेहरूलाई 4 प्रकारमा विभाजन गरेको बताएका छन्। उनका अनुसार घाइतेहरूलाई अति गम्भीर, गम्भीर, मध्यम र सामान्य गरी 4 वर्गमा विभाजन गरिएको छ। सरकारले यही वर्गीकरणका लागि मन्त्रालय गुणस्तर मापन तथा नियमन विभागका प्रमुख डाक्टर सरोज शर्माको संयोजकत्वमा 10 सदस्यीय प्राविधिक समिति गठन गरेको थियो। घाइतेमध्ये चोटपटक आधारमा वर्गीकरण गरिएको छ, जसमा अति गम्भीरलाई 23, गम्भीरलाई 21, मध्यम घाइतेलाई 23 र सामान्य घाइतेलाई 11 प्रकार चोटपटक लागेको आधारमा छुट्याइएको मन्त्रालयले जनाएको छ।